लासो टासिदिले सम्पूर्ण दर्शकवृन्दहरू, अहिले रातको 10 बजेर 21 मिनट भएको छ। यतिखेर म तपाईँहरूमाझ एउटा सूचना लिएर आएको छु। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मेरो त्यो पुरानो फेसबुक मुन्सेल दोर्जे नाम गरेको फेसबुक चाहिँ ह्याक भएको छ आज है। अनि यो ह्याकरले चाहिँ सुरुमा मलाई के मेसेज पठायो भन्दाखेरि यसरी एउटा साथीको मेसेन्जर मार्फत म एक अनलाइन फेसबुक पहुँच कार्यक्रममा राजदूत स्थानको लागि प्रतिस्पर्धा गर्दैछु, के तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ भनेर मेसेज आए। अनि त्यसपछि मैले ओके भने, अब साथी हो बिचरा होइन, मैले हेल्प गर्नुपर्छ सोचेर। त्यसपछि के भन्यो भन्दाखेरि धन्यवाद, म तपाईँलाई मेरो भोटिङ कोड फेसबुक सूचना मार्फत पठाउनेछु, ठिक छ भने है। अनि त्यसपछि मैले ओके गरेको थिएन। त्यसपछि उसले के भन्यो भन्दाखेरि के तपाईँले अहिले फेसबुकमा सूचना मार्फत मतदान कोड प्राप्त गर्नुभयो भन्ने चाहिँ, अनि मलाई भोटिङ कोड पठाउनुहोस् ताकि म तपाईँको भोट तुरन्तै पुष्टि गर्न सकौँ भनेर। अनि मैले कोड पठाउने बित्तिकै त्यो व्यक्तिले चाहिँ अनि मेरो फेसबुक ह्याक गर्यो। अनि ह्याक गरेर चाहिँ उसले अब मैले कति खोल्ने कोसिस गरेँ, तर खोलेँ कि मैले त्यो पासवर्ड चेन्ज गर्ने नमिल्ने, उसले तुरुन्तै फेरि सिजन अफ गरिदिँदो रहेछ।
मलाई सुरुमा यो मेसेज पठाएँ कि म एक अनलाइन फेसबुक पहुँच कार्यालयमा राजदूत स्थानको लागि प्रतिस्पर्धा गर्दैछु, के तपाईँलाई मलाई भोट गर्न सक्नुहुन्छ? मैले ओके भनेपछि त्यसपछि धन्यवाद, म तपाईँलाई मेरो भोटिङ कोड फेसबुक सूचना मार्फत पठाउनेछु, ठिक छ अरे। अनि मैले ओके भनेछु नि त। अनि त्यसपछि उसले के भनेछ, मेरो भोटिङ कोड फेसबुक सूचना मार्फत पठाउनेछु, ठिक छ। ओके। अनि त्यसपछि के तपाईँले अहिले फेसबुक अब सूचना यो भोटिङ कोड पठाएँ कि सूचना मार्फत मतदान कोड प्राप्त गर्नुभयो अरे, अनि मलाई भोटिङ कोड पठाउनुहोस् ताकि म तपाईँको भोट तुरुन्तै पुष्टि गर्न सकौँ भनेर मैले यो कोड उता पठाउने बित्तिकै तुरुन्तै उताबाट ह्याक गरिदिएँ मेरो फेसबुक।
अनि उसले के पोस्ट गरेछ भन्दाखेरि ओ यस्तो चाहिँ पोस्ट गरेछ, म तपाईँलाई स्क्रिनमा राखिदिएको छु है। मेरो फेसबुक मार्फत उसले के पोस्ट गरेको छ भन्दाखेरि thanks to के हो स्ऱ्याप to Marina for making this possible, really do appreciate, if you are interested you can send her DM on her Facebook page and invest भने चाहिँ। अनि मैले चाहिँ पैसा नबिल ब्याङ्क मार्फत यति पैसा चाहिँ डिपोजिट भएको छ मलाई पायो भनेर चाहिँ कति 7,63,330 भनेर यो account Nabil bank credit by NPR is भनेर यसरी पठाएको छ है। यो चाहिँ सरासर झुट। अब यो चाहिँ अरूलाई पनि के भन्छ फसाउनुको लागि चाहिँ यो पोस्ट मेरो फेसबुकबाट पोस्ट गरेको रहेछ। अब हिजो अस्ति मैले धेरैजनाको फेसबुकमा चाहिँ यस्तो पोस्ट गरेको देखेको थिएँ, तपाईँहरूले देख्न सकिनेछ। यो सबै झुट हो। यसले चाहिँ नबिल ब्याङ्क मार्फत पैसा पठाएको हो भनेर यसरी पैसा जम्मा भएको जस्तो गरेर यो फोटोमा यस्तो बनाएको छ। यो धेरैजनाको चाहिँ फेसबुकमा देखियो है। खास यसलाई नबिल ब्याङ्कले पनि इन्भेस्टिगेसन गर्नुपर्ने, किनभने नबिल ब्याङ्कमा खातामा जम्मा भएको भनेर ब्याङ्कको नाम बेच्दैछ नि त हो। त्यही कारण अब मेरो यो मुन्सेल दोर्जे यो फेसबुकमा जति पनि साथीहरू छ, मैले अब फेसबुकको त्यो स्क्रिनसट यहाँ राखिदिएको छु। तपाईँहरू यो मेरो फेसबुकबाट अनि मेसेजहरू आयो कि अब षड्यन्त्र रच्यो भने तिनीहरूले नकल बनाएर पैसा माग्ने जस्तो अनेक हुन्छ नि, बहाना बनाएर चाहिँ तपाईँहरू मार्फत चाहिँ फसाउने, पैसा माग्ने त्यस्तोहरू षड्यन्त्रहरू गर्न सक्छ। त्यसमा तपाईँहरू सचेत रहनु होला र यो फेसबुकलाई चाहिँ तपाईँहरू के भन्छ साथी छ भने अनफ्रेन्ड गरिदिनु होला है।
अनि ह्याक गरेर उनीहरूले यो गलत यो नक्कली सूचना राखेको छ नि, यो चाहिँ ह्याकरले राखेको है। Thanks to के हो Srepto Marima for making this possible, really do appreciate, if you are interested to you can send her DM on her Facebook page भन्ने छ है। यसरी यति पैसा जम्मा भयो भनेर झुट बोलेछ नि त, हुने नसक्ने। नबिल ब्याङ्कमा जम्मा भएको भनेर नबिल ब्याङ्क पनि युज गरेछ। यो चाहिँ अब धेरैजनाको फेसबुकमा ह्याक भएको थियो। खास नबिल ब्याङ्कले पनि त अलिकति यसमा चाहिँ सचेत भएर इन्भेस्टिगेसन गर्नु पऱ्यो नि त। अनि धेरैजनाको ह्याक भएर यसरी युज गरेछ है। अनि अहिले मैले फेरि मेरै फेसबुक अघि खोल्न सकेको बेलामा चाहिँ अनि अर्को फेसबुक यो मुन्सेल दोर्जे हो, यसमा ह्याक भएको हो, यसमा यो फेसबुकमा ह्याक भएको। मैले अघि मेरो फेसबुक ह्याक भयो भनेर पोस्ट गरेको थिएँ, उसले तुरुन्तै त्यो पोस्टलाई चाहिँ उसले हटाएछ है, फेरि यो राखेछ अहिले, यही कुरालाई राखेछ है। यसरी I just got my profit भनेछ नि, यो चाहिँ सबै झुट हो, ह्याकरहरूले राखेको। फेरि तपाईँहरू पनि यसमा फसेर साँच्चै हो कि भनेर लगानी गर्ला, फेरि डुब्ला है। यसरी घाम जुन सत्य कहिले लुक्दैन भन्छन्, झुट भनेको झुट हो, एक दिन सबैले थाहा पाइहाल्छन् होइन। अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु होला है। मेरो यो फेसबुकमा साथी भएको मुन्सेल दोर्जे 4900 बढी साथीहरू छ। अनि तपाईँहरू कसैले पनि यो फेसबुकबाट मेसेजहरू आयो भने रिप्लाई नगर्नु होला। र कुरा गर्यो केही भयो भने, केही माग्यो भने चाहिँ तपाईँहरू विश्वास नगर्नु है। यो फेसबुक चाहिँ ह्याक भइसकेको छ मेरो।
र यदि तपाईँहरू साँच्चैको म हो कि होइन भनेर के भन्छ पत्ता लगाउनुको लागि चाहिँ सुरुमा एकचोटि भिडियो कल गर्नु अनि अनुहार हेर्नु, अनि साँच्चै हो भने मात्रै स्योर गरेर मात्रै अनि केही कारोबार गर्नु छ भने अथवा के गर्नु छ भने गर्नु, र मेसेजको बारेमा चाहिँ विश्वास नगर्नु होला। अनि यसरी कोड पठाएर चाहिँ अनि तपाईँकै साथीहरूको मार्फत पनि त्यसरी कोडहरू आउन सक्छ, त्यसमा विश्वास नगर्नु। साथीलाई पनि ह्याक गरेर चाहिँ अनि ह्याकरहरूले त्यसरी फसाउँदो रहेछ। अनि मैले कति कोसिस गरेर अहिलेसम्म पनि अनि मेरो फेसबुक खोल्न सकेन। अनि मैले अर्को अर्को माध्यमहरूबाट, वाट्सएपको माध्यमहरूबाट पनि खोल्ने कोसिस गरेँ, तर के भयो भन्दाखेरि फेसबुकले नै अब के भन्छ कोड धेरै पटक पठाएपछि अनि फेसबुकले पनि केही घन्टाको लागि चाहिँ नमिल्ने बनाइदियो जस्तो छ। अब त्यो ह्याकरले चाहिँ मेरो फेसबुक चलाउन नमिल्ने बनाएको छ। अनि मैले फेरि अघि एकचोटि त्यो मेरो फेसबुकभित्र पस्न सकेको बेलामा छिटो छिटो मेरो फेसबुक ह्याक भएको भनेर लेखेको थिएँ, फेरि त्यो ह्याकरले चाहिँ अनि मेरो पोस्टलाई डिलिट गर्दैछ है। अनि तपाईँहरूले प्लिज प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मेरो फेसबुकमा चाहिँ अब लगभग 5000 जना साथी छ, उहाँहरू समक्ष म पुग्न सक्दिनँ सायद, तर यो फेसबुक मार्फत चाहिँ तपाईँहरू यो युट्युबको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ अनि मेरो फेसबुकको सबै साथीहरूलाई जानकारी दिनुहोला, ताकि उहाँहरू पनि यो ह्याकरबाट चाहिँ अनि बच्न सकौँ है। त्यति भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद, thank you. यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अनि तपाईँहरू सबैजना सचेत रहनुहोला है। हरेक मान्छेको फेसबुक पोस्टमा देख्छन् यति पैसा पायो, नबिल ब्याङ्क मार्फत यति पैसा जम्मा भयो भनेर चाहिँ षड्यन्त्र रचेर त्यसरी त्यो ह्याकरले चाहिँ ह्याक गरेर त्यस्तो पोस्ट गर्ने रहेछ। त्यसमा तपाईँहरू सचेत रहनुहोला। हस्त धन्यवाद, शुभरात्रि।